एभ्रिवान, सबैजनालाई गुड मर्निङ। र आज भने चाहिँ फेरि पनि मैले नयाँ सिक्दैछु यी हो। यो चाहिँ मैले युट्युबमा भन्दा पनि इन्स्टाग्राममा एउटा भिडियो आएको थियो, त्यो चाहिँ हेरेर चाहिँ सिकेको है। यसको चाहिँ कसरी बनाउँछ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई अहिले एकछिनमा भन्ने छु है। अब चाहिँ म पानी थाप्नु जान आँटेको, हेर्नु जर्किनहरू राखिरहेको छु। वेदर भने यस्तो छ हो बाहिर, त्यहीँनिर बाटो छ, यहाँनिर रुम छ नि त मेरो, म भने चाहिँ यहाँ छु है। अनि यसको चाहिँ के के छ भन्दाखेरि चाहिँ मेन कुरो चाहिँ तपाईँहरूले 8वटा चेन बनाएर है, अन्त यो बिचको जुन चाहिँ पार्ट छ नि, यो पार्टलाई चाहिँ हुक तान्दै डबल उयो गर्दै यसरी तान्दै तान्दै बनाउनु पर्ने हुन्छ। यसको बनाएको चाहिँ तपाईँहरूलाई म अहिले देखाउँछु ल, देखाउँछु। त्यहाँबाट चाहिँ यो 8वटा बनाइसकेपछि, यो बिचको 8वटा बनाइसकेपछि चाहिँ यसमा पनि फेरि 4 चेन लाएर चाहिँ अर्को यो सिङ्गल हाल्दै फेरि यसलाई चाहिँ डबल क्रोसी गर्दै गर्नुपर्ने हुन्छ है। तपाईँहरूलाई अहिले देखाउँछु ल। यो चाहिँ फाइनल लुक चाहिँ अब अहिले नै हुँदैन, किनभनेदेखिको अहिले फिलहाल चाहिँ मैले चाहिँ कतिवटा बुनिसकेको छु भन्दा चाहिँ यो हेर्नु न फेरि धागो, यो महँगो, यो अगाडिको अलिकति 70 रुपियाँ होइन, 10 रुपियाँ कम्ती। यसको हेर्नु धागो पातला, यो अगाडिको मोटो छ है, त्यस्तो हुँदो रहेछ डिफ्रेन्स धागोमा पनि। यो चाहिँ तर कटनको हो नि त, त्यही भएर हो। यो चाहिँ फेरि प्लास्टिक चिप्लो चिप्लो छ हो, त्यस्तो हुन्छ रहेछ। धागोमा पनि डिफ्रेन्स हुन्छ। तपाईँहरूलाई अगाडिको मैले भिडियोमा, मेरो कोर्सिटवाला भिडियोहरूमा भनेको छु है। र मैले भने चाहिँ अहिले फिलहाल हेर्नु ल, 1 2 3 4 5 6 7, 7वटा चाहिँ बनाइसकेको छु हो। यो चाहिँ मैले चाहिँ दैलोको पर्दाको लागि सिकिरहेको छु। यसरी मैले देखेको थिएँ नि त भिडियोमा, यसरी राखेर चाहिँ यसरी राख्नु पर्दो रहेछ। अनि यो चाहिँ तपाईँहरूले कुसन कभर हो भएन, कुसन कभर प्लस उयोहरू पनि गर्नु सक्नुहुने रहेछ, यस्तो सिरानी पिलो कभरहरूको माथिबाट छोप्नेहरू पनि बनाउनु सक्नुहुने रहेछ हो। कुसन कभर चाहिँ हुँदो रहेछ, मजाको हुँदो रहेछ यसमा हो। भित्रपट्टि चाहिँ लुगा हाल्नुपर्छ व्हाइट कलरको, त्यहाँबाट यसलाई चाहिँ जोडेर चाहिँ बनाउनु पर्ने हुँदो रहेछ नि त। अन्त मजाको हुँदो रहेछ, चिटिक्कै परेको हुँदो रहेछ हो। यो चाहिँ मेरो खै के भएछ हौ, ठुलो चाहिँ मजाको चाहिँ मजाको भएको छ कि, तर के भयो भयो, साइज चाहिँ एकै साइज भयो भने चाहिँ राम्रो देख्छ, तर अब कतिवटा चाहिँ ठुलो पनि भएछ हौ साइज। सिकेको नि त, भर्खर त सिकेको यो हो, यो प्याटर्न चाहिँ। अन्त यसको स्कार्फ पनि मजाको देख्दो रहेछ हो, बनाउनु जान्नेहरूलाई चाहिँ। अब मैले त भर्खर सिक्दैछु है, अब त्यति साह्रो आउँदैन र पनि यसो बनाइदिउँ न त नयाँ डिजाइन भनेर चाहिँ बनाउँदैछु। अन्त रबर ब्यान्डहरू चाहिँ मैले सबै कन्चीहरू त सबै बनाएर पनि बेचिसकेँ आधी हो, अन्त प्रायः जस्तो बेचिसकेँ। त यसलाई चाहिँ जोड्नु पर्ने हुँदो रहेछ यता, यहाँ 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 जोडेर हो, एकै साइजको हुनुपर्दो रहेछ है। एउटा दुइटा चाहिँ मेरो अलिकति सानो भएछ, किनभने फर्स्ट फर्स्ट सिकेको थिएँ नि त। यो झन् फर्स्ट सिक्दाखेरि अलिक ठुलो भएको छ फेरि हो, यो पनि अलिक ठुलो भएछ र पनि not bad है। यहाँ यहाँ चाहिँ जोड्नु पर्ने रहेछ, यहाँ यहाँ जोड्नु पर्ने रहेछ हो, यस्तो हुँदो रहेछ हौ मजाको। तपाईँहरूलाई फुल भिडियो चाहिँ पछि यो बनिसकेर देखाउँछु यसको चाहिँ। र अहिले भने चाहिँ म जाँदैछु पानी थाप्नु। ज्यादा लान्न, 15 र पाँच पाँचको चारवटा, 15सँग एउटा हो, त्यहाँ तिनवटा, त्यति चाहिँ लानु पऱ्यो। हेर्नु आँखा सुन्निएर ज्वरो आएकोले यस्तो डरलाग्दो थाक्छ कि भनेर पनि भन्नु सक्दिनँ ड्युटीमा हो। फेरि अनुहारमा मासु लाग्दैछ, मासु लाग्नु दिनु हुँदैन अनुहारमा चाहिँ। यसो अहिले ज्यादा लामो बोलेको भिडियो हुन्छ हो, त्यही भएर चाहिँ अहिले देखाउने छु ल। यो बुनेको कुन तरिकाले बुन्छु त्यो चाहिँ अलिकति देखाउने छु। र त्यसको बादमा चाहिँ भाँडाहरू धुनुपर्छ, आएर खाजासाजा खायो, त्यहाँबाट चाहिँ फेरि लागिदिनुपर्छ ड्युटी। सो अहिले भेट्ने छु। म चाहिँ पानी लिएर पनि आइसकिसकेँ है। र तपाईँहरूलाई अघि चाहिँ मैले भनेको थिएँ नि त, अघिको जुन चाहिँ फुल कसरी बनाएको भनेर चाहिँ देखाउँछु भनेर। अन्त यो चाहिँ फर्स्ट, यो एउटा फर्स्ट बुन्नुपर्छ।
त्यसको बादमा फर्स्ट यार्नमा चाहिँ 1 2 3 4 5 6, छवटा चेन बनाइसकेपछि चाहिँ यसलाई चाहिँ फर्स्टमा चाहिँ यसरी तान्नुपर्ने हुन्छ हो। त्यहाँबाट फर्स्ट चेन चाहिँ फर्स्ट हुक लाउँदा चेन यस्तो फर्स्ट लाउँदा फेरि फर्स्ट तान्यो, त्यहाँबाट अलिकति हल्का यसरी माथि तान्नुपर्छ। त्यसको बादमा तपाईँ फेरि एक यस्तो गर्नुपर्छ। यो चाहिँ तपाईँको एक भयो हैन, एक भयो। त्यसको बादमा फेरि यो चाहिँ फेरि तपाईँको दुई भयो। यसरी हाल्दै निकाल्दै 3 4, चारको बादमा चाहिँ तपाईँले यसरी फर्स्टमा चाहिँ यसरी सर्रै तान्नुपर्ने हुन्छ है। यसरी यो कुर्सी चाहिँ तान्नुपर्ने हुन्छ। त्यहाँबाट यो एक बबल्स जस्तो टाइपको भयो है। त्यसको बादमा फेरि 4 चेन 1 2 3 4, 4 चेन लगाएपछि यसरी फेरि पनि तपाईँले यसरी यो धागोलाई चाहिँ अलिकति तान्नुपर्ने हुन्छ। 1 2 3 4। त्यहाँबाट फेरि यसरी यो सेकेन्ड स्टेपमा चाहिँ अलिकति डिफ्रेन्स छ। यहाँ यसरी तानिसकेपछि चाहिँ यो जुन चाहिँ फर्स्टको छ त्यसलाई नै सिधै यसरी निकाल्नुपर्ने हुन्छ। यो तपाईँको दुईटा भयो। सेम त्यसरी नै तपाईँले चेन चारवटा हाल्नुहोस्। चारवटा लगाएपछि फेरि यसरी नै सेम 2 3 4, यो फेरि पनि त्यस्तै प्रकारले यसरी सर्रै तान्नुपर्ने हुन्छ। यसरी तपाईँहरूलाई म पुरा भइसकेपछि देखाउने छु है। यो तपाईँले आठवटा यो पेटल बनाइसकेपछि चाहिँ 1 2 3 4 5 6 7 आठवटा बनाइसकेपछि चाहिँ जुन चाहिँ यो तपाईँले यो फर्स्टको छोडेको छ नि, यो पार्टमा चाहिँ तपाईँले 1 2 3, 3 नम्बरमा गएर चाहिँ 3 नम्बरको साङ्लीमा गएर चाहिँ तपाईँले यसलाई चाहिँ यसरी टक्क एक हाल्नुपर्छ। त्यहाँबाट यसलाई चाहिँ बुन्नु हुँदैन, सर्रै तान्नुपर्ने हुन्छ हो। तानिसकेपछि चाहिँ यो चाहिँ एउटा यो अलग्गै पर्सन भयो। त्यहाँबाट त्यसको बादमा चाहिँ यो तानेपछि यस्तो हुन्छ नि त, लुज हुन्छ नि त, त्यसले चाहिँ त्यसको अब चाहिँ तपाईँले यसरी तान्नुपर्ने हुन्छ। यो तान्नु पर्दा चाहिँ मैले चाहिँ अफ वाइट लगाएको छु, तर तपाईँले जुनै पनि कलर लगाउन सक्नुहुन्छ है। मैले चाहिँ अफ वाइट लगाएर बनाएको छु है। त्यसको बादमा चाहिँ तपाईँले यो जुन चाहिँ ब्राउन कलरको छ यसलाई चाहिँ काट्नुपर्ने हुन्छ। काटिसके पश्चात चाहिँ तपाईँको यो जुन चाहिँ अफ वाइट कलर छ त्यसलाई चाहिँ फेरि पनि यसरी एक साङ्ली तानेर यसरी बुन्नुपर्ने हुन्छ। यो चाहिँ फर्स्टको भाग यो प्रकारले चाहिँ हुनुपर्छ है। तपाईँहरूले देख्नुहुँदैछ होला, यो प्रकारको चाहिँ हुनुपर्छ है। अनि त्यसको बादमा एक यसरी यार्न चट्टै तानेपछि फेरि डबल क्रोसिया, यसमा चाहिँ 1 2 हो, 1 2। यसलाई चाहिँ तपाईँले आठवटा पहिला बनाउनु पर्यो।
आठवटा बनाइसकेपछि चाहिँ तपाईले फेरि दुईटा साङ्ली राख्नु पर्यो, 1 2। त्यसको बादमा फेरि पनि तपाईले आठवटा बुन्नु पर्यो। त्यसको बादमा आठवटा बुनिसकेपछि फेरि अघिको जस्तै फर्स्टको जस्तै यसरी डबल क्रोसी गरेर तान्नु पर्यो है। त्यसको बादमा चाहिँ यो प्रकारको हुन्छ है। र यसको फुल बनाइसकेर देखाउने छु ल। र तपाईहरुलाई यसको चाहिँ देखाइसके अगाडि हैन। र यसलाई जोड्नु चाहिँ कसरी भन्दाखेरि चाहिँ अघिको जस्तै 1 2 3, तपाईको यहाँ 3 नम्बरमा गएर चाहिँ यसलाई चाहिँ सट्टै तानेर यसलाई सट्टै तान्नुपर्छ है यो साङ्ली। र यो चाहिँ रह्यो तपाईको रेडी फ्लावर्स है। म चाहिँ भिडियोमा सेयर गर्नु मनपर्छ नि त है, कतिजनालाई कस्तो कस्तो भिडियोहरू हुन्छ है। सबैपट्टि आठ आठवटा बुनिसकेपछि चाहिँ यस्तो हुन्छ है। यो चाहिँ फाइनली मेरो यो एउटा फेरि पनि रेडी भयो। 7वटा बुनिसकेको छु, यसले 8वटा हुन्छ है। टक्कै 8 पिस कतिवटा लाग्ने रहेछ, के लाग्ने रहेछ तपाईहरुलाई चाहिँ यसको फुल भिडियो चाहिँ यो बनिसकेर मात्रै देखाउँछु ल। अब यो कसरी बुन्नुपर्छ भनेर चाहिँ हल्का तपाईहरुलाई सिकाइरहेको छु। मलाई त सेयर गर्नु मन परिहालेको छ नि त आफूलाई जानेको कुरोहरू, त्यही भएर यस्तो भएको छ। र आजको मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। हल्का सानो छ, मिठो छ, दामी छ है। So bye bye.